सो हाई साथीहरू, welcome back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अहिले चाहिँ म यहाँ मन्दिरमा आएर भ्लग सुरु गरेको छु। आज चाहिँ मैले घर खानासाना बनाएँ, त्यसपछि चाहिँ मेरो छोरी घुम्न जाऊँ भनिरहेको थिएँ। सो त्यही भएर चाहिँ हामी यता आयौँ। सानो त्यहाँ फुल टिप्यो भने त मार्नुहुन्छ बाजेले तिमीलाई। नटिप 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 छोरी, नटिप नटिप। हाम्रो चाहिँ मस्ती गरिरहेछ मेरो छोरीले। आजभोलि जिउ ठिक छैन नि त मेरो छोरीको, सो त्यही भएर चाहिँ मान्दैन कि घरमा कति मान्दैन घुम्न जाने भने, त्यही भएर लिएर आएको। अब सुसु आइयो अरे उसलाई। घर जाम त हिँड, जाम हिँड, घर जाम। अब गइहाल्छ, सुसु लाग्यो अरे यसलाई। सो हामी चाहिँ अब एकछिन घुमाइसकेँ मैले चाहिँ, अब घर जाँदैछौँ हामी। उसलाई घर जाने लागिसक्यो किनकि सुसु आइसक्यो अरे उसलाई। तर यति राम्रो छ नि साथीहरू, हेर्नुहोस् यहाँ यस्तो राम्रो बनाउनु भएको छ। यहाँ एउटा बाजे हुनुहुन्छ, त्यहाँले सफा गर्नुहुन्छ सबै। मन्दिरमा फुलहरू कस्तो राम्रो फुलाउनु भएको छ, एकदमै खुसी लाग्छ कि यहाँ आएपछि सकुन छ, यस्तो राम्रो छ। यहाँनिर नजिकै जङ्गल, कति राम्रो भ्यू छ यसको चाहिँ। सो साथीहरू, म चाहिँ समूहमा जानका लागि रेडी भइसकेँ, तर मेरो छोरीलाई हेर्नुहोस् यति आनन्दले सुतिरहेछ अनि यसलाई उठाउने मन पनि लागिरहेको छैन मलाई चाहिँ। म दिदीलाई भन्नु पऱ्यो, नानी उठेपछि मलाई फोन गरिदिनु भनेर म चाहिँ जानु पऱ्यो। सो हाम्रो पासबुक अनि हामी चाहिँ जान्छौँ। फेरि हामी चाहिँ घर आइसक्यौँ समूह सिद्धाएर हामी मा छोरी। अनि उहाँ हेर्नुहोस् मस्क्या मसक मसक मसक्कले यस्तो मस्किन्छ मलाई देखि त। साथीहरू दिउँसभरि चाहिँ यस्तो सधैँ नै मेरो छोरी अहिले चाहिँ सुतेकी छे। सो म चाहिँ अहिले चाहिँ चल्लालाई चारो हालिदिँदैछु, त्यसपछि थोरै छन् कपडा धुने, सुतेकै मौकामा फाइदा उठाउनुपर्छ साथीहरू मैले चाहिँ, नत्र अघि पछि कामै गर्न दिँदैन। सो अलिकति चल्लालाई चारो हालिदिनु पर्यो, त्यसपछि चाहिँ मैले मिलमा जान पर्ला भने अब हुने हो कि होइन सायद थाहा छैन त्यो चाहिँ। तर कपडा चाहिँ फटाफट धुनु पर्यो, धारो आइसकेको छ। आऊ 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 आए यति चाहिँ अझ अरू चल्ला आएका छैनन्, धेरै छन् त, कति 9वटा छन्, यता अन्त 6वटा मात्रै छन्। यताबाट दौडेर आएको छ भने सुनि यस्तो हुन्छ यिनीहरूलाई पनि कहानी त। अब चाहिँ म पानी भर्ने, कपडा धुने छ। पहिला म चाहिँ मिलमा जाने तयारी गर्नु पऱ्यो, गएर आउनु पर्यो। सो साथीहरू, म चाहिँ जान लागेको छु मिलमा। अहिले चाहिँ मान्छेहरूले चाहिँ मलाई हेरिरहन्छन्, त्यो भिडियो बनाउन अलिक लाज लाग्छ। सो अब मिलबाट कति बेला आउँछ थाहा छैन मेरो छोरी। सो साथीहरू, म चाहिँ घर जान लागिसकेँ। आएर पनि छोरी के गर्दैछ मलाई थाहा छैन, बट हावा कस्तो लागेको छ। मलाई चाहिँ 10 मिनट लाग्छ गइपुग्नु चाहिँ। घर आइपुगिसकेँ, हेरौँ है मेरो बच्चा के गर्दैछ। यहाँ त पिपी च्याइ, यहाँ त अरू केही हुन्ला रहेछ। सो साथीहरू, हामी चाहिँ खानासाना खाएर सुत्न आइसकेका छौँ। मेरो छोरी चाहिँ सुतिसके। मेरो छोरीलाई ज्वरो आएर चाहिँ मैले भिडियो बनाउन पाउँदैन, किनभने एक मेसै कहाँ कहाँ आएको आए रोको रोइ गर्छ नि त। सो त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएन खाना बनाउँदाखेरि यताउता गर्दाखेरि। सो खाना खाएर पनि मैले चाहिँ छोरीलाई सुताउनु पर्ने थियो औषधि खुवाएर। सो औषधि खुवाएँ, सुताएँ। अनि अब चाहिँ म पनि सुत्छु। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो भेटौँला नेक्स्ट भिडियोमा। Bye bye, thank you for watching.